मेरो स्क्रिन सेयर भयो है। हाम्रो हिजोकै प्रोजेक्ट रन गर्ने, त्यसमा हेरौँ ल अरू कन्सेप्टहरू। भनेपछि हिजो हामीले स्ट्याक हेऱ्यौँ अनि लिस्ट भ्यू स्टार्ट गरेको थियौँ। सो आज लिस्ट भ्यू हेरौँ है, लिस्ट भ्यूको अलि प्रोपर्टिजहरू। सो भनेपछि हामीले सेटिङ्स स्क्रिनमा लिस्ट भ्यू बनाएको थियौँ हिजो। सो सेटिङ्स स्क्रिनमा हाम्रो लिस्ट भ्यू छ, लिस्ट भ्यूमा चाहिँ चिल्ड्रेन छ। सो लिस्ट भ्यूले पनि हाम्रो आइटम्सहरूलाई डिफल्टमा चाहिँ यसरी भर्टिकली एरेन्ज गर्ने काम गर्छ। कोलमले पनि हाम्रो भर्टिकली नै एरेन्ज गर्ने काम गर्छ, तर कोलम चाहिँ हाम्रो स्क्रोलेबल हुँदैन थियो भने लिस्ट भ्यू चाहिँ हाम्रो डिफल्टमा यसरी स्क्रोलेबल हुन्छ है। कोलम चाहिँ स्क्रोल हुँदैन थियो, तर हाम्रो लिस्ट भ्यू चाहिँ स्क्रोलेबल हुन्छ। यसरी स्पेसभन्दा बेसी अकुपाई गऱ्यो भने यसरी स्क्रोलेबल हुने भयो। सो अब यसको प्रपर्टिजहरू हेरौँ है। लिस्ट भ्यूमा गएर मैले जस्तै कन्ट्रोल स्पेस गरेँ भने यहाँनिर टन्नै प्रपर्टिजहरू छ। सो हामीले मोस्टली युज हुने कुराहरू हेरौँ। जस्तै हाम्रो डिफल्टमा त यो लिस्ट भ्यू भनेको यसरी भर्टिकल्ली स्क्रोलेबल भयो। डिफल्टमा हाम्रो भर्टिकली एरेन्ज गर्छ, तर हामीले यसलाई होरिजोन्टली पनि स्क्रोलेबल होरिजोन्टली पनि एरेन्ज गराउनु मिल्छ। जस्तै यहाँनिर हाम्रो स्क्रोल डिरेक्सन भन्ने हुन्छ लिस्ट भ्यूभित्र। स्क्रोल डिरेक्सन भन्ने हुन्छ, यो चाहिँ हाम्रो डिफल्टमा भनेको एक्सिस डट भर्टिकल हुन्छ। सो भर्टिकल्ली चाहिँ डिफल्टमा एरेन्ज हुन्छ भने स्क्रोलेबल हुन्छ भने यसलाई अब होरिजोन्टली बनाउनु पर्यो भने चाहिँ यहाँनिर एक्सिस डट भर्टिकलको ठाउँमा गर्नु पर्यो होरिजोन्टल। अहिले गर्दाखेरि आइरहेको छैन किनकि मैले हाइट प्रोभाइड गरेको छु, विड्थ दिएको छैन। अब यहाँ के गर्छु भन्दाखेरि म विड्थ दिन्छु, 100को दिन्छु यो कन्टेनरलाई, यो पनि विड्थ दिन्छु 100को, यो कन्टेनरलाई पनि विड्थ दिन्छु 100को, यो कन्टेनरलाई पनि विड्थ दिन्छु 100को, यसलाई पनि विड्थ दिन्छु 100को। सो हाम्रो लिस्ट भ्यू भनेको डिफल्टमा चाहिँ भर्टिकल्ली स्क्रोल भइरहेको थियो भने, भर्टिकली एरेन्ज भइरहेको थियो भने यसको चिल्ड्रेनहरू हामीले स्क्रोल डिरेक्सनमा गएर एक्सिस डट होरिजोन्टल गऱ्यौँ भने चाहिँ यसरी होरिजोन्टली चाहिँ एरेन्ज हुन्छ कि, होरिजोन्टली एरेन्ज हुन्छ। अनि स्पेसभन्दा बेसी आयो भने चाहिँ यसको चिल्ड्रेनहरूको साइज चाहिँ स्पेसभन्दा बेसी भयो भने यसरी होरिजोन्टली स्क्रोलेबल बनाइदिन्छ लिस्ट भ्यूले चाहिँ। अर्को पनि कन्टेनर एड गरेँ जस्तै म, अनि यसले हामीले होरिजोन्टल बनाउँदाखेरि चाहिँ डिफल्टमा यसले फुल हाइट लिन खोज्छ है। भर्टिकल छ भने यसको डिरेक्सन हाम्रो फुल विड्थ लिन खोज्ने भयो, होरिजोन्टल छ भने चाहिँ यसरी फुल हाइट लिन खोज्छ। हाइट त हामीले अहिले 200 मात्र प्रोभाइड गरेको छौँ, त्यही पनि स्टिल यो कन्टेनरले चाहिँ पुरै फुल विड्थ लिन खोजिरहेको छ कि फुल हाइट लिन। अर्को कन्टेनर एड गरिदिन्छु रेडवाला। सो मेरो यहाँनिर रेड पनि आयो। सो हाम्रो लिस्ट भ्यू चाहिँ डिफल्टमा भर्टिकल स्क्रोलेबल हुन्छ भने एक्सिस डट होरिजोन्टल गरेर स्क्रोल डिरेक्सनलाई हामीले यसलाई होरिजोन्टली स्क्रोलेबल बनाउनु पनि मिल्छ। कोलम भनेको हाम्रो भर्टिकली मात्र हुन्थ्यो, रो भनेको हाम्रो होरिजोन्टली मात्र हुन्थ्यो। लिस्ट भ्यू भनेको हाम्रो स्क्रोल डिरेक्सन चेन्ज गर्न पनि मिल्यो, होरिजोन्टल बनाउन पायो लिस्ट भ्यू युज गरेर, भर्टिकल बनाउन पायो। अनि यो भनेको स्क्रोलेबल हुन्छ डिफल्टमै। अनि यसको सर्टेन प्रपर्टिजहरू हेरौँ अरू भनेपछि जस्तै म एउटा अहिले म यसलाई भर्टिकल नै बनाउँछु, केही दिनँ भने मेरो डिफल्टमा भर्टिकल छ। अनि जस्तै मेरो यो लिस्ट भ्यूभित्र मानौँ अहिले तिनवटा कन्टेनर मात्र छ अरे, तलको तिनवटा कन्टेनरलाई म कमेन्ट आउट गरिदिन्छु। सो मेरो तिनवटा कन्टेनर छ, माथि भनेको रेड कन्टेनर छ, त्यहाँपछि ब्लू छ, त्यहाँपछि ग्रिन कन्टेनर छ। अब यहाँनिर अर्को प्रोपर्टिज हुन्छ रिभर्स भन्ने। रिभर्स चाहिँ हाम्रो डिफल्टमा फल्स हुन्छ। ट्रु गऱ्यो भने चाहिँ हाम्रो अहिले हाम्रो रेड आइरहेछ सबैभन्दा माथि, त्यहाँपछि ब्लू आइरहेछ, त्यहाँपछि ग्रिन आइरहेछ। अब मैले रिभर्सलाई ट्रु गरेँ भने चाहिँ यसरी रिभर्स गरिदिनु भयो क्या, तलबाट चाहिँ स्टार्ट हुन्छ। रेड चाहिँ तल आउने भयो, ब्लू त्यहाँपछि आउने भयो, अनि ग्रिन चाहिँ सबैभन्दा माथि आउने भयो क्या। रिभर्स ट्रु गऱ्यो भने हाम्रो फल्स हुँदाखेरि माथिबाट बिल्ड भइरहेको थियो भने रिभर्स ट्रु गर्दाखेरि चाहिँ तलबाट चाहिँ बिल्ड हुन्छ कि। फल्स गर्दाखेरि हाम्रो के भइरहेको थियो, रेड ब्लू ग्रिन माथिबाट बिल्ड भइरहेको थियो। यसलाई ट्रु गऱ्यो भने मेरो यहाँनिर तलबाट बिल्ड भइरहेछ, रेड ब्लू ग्रिन। अनि यसमा अरू प्याडिङ पनि दिने मिल्यो, लिस्ट भ्यूलाई पनि प्याडिङ दिन्छु म एज इन्सेट्स डट ल सबै साइडबाट अहिले प्याडिङ दिन्छु 20को। सो मेरो यसरी सबै साइडबाट 20को यसरी प्याडिङ आयो। यताबाट पनि 20को स्पेस छ। अहिले मैले रिभर्स ट्रु गरेको छु, फल्स गरेँ भने माथिबाट बिल्ड हुने भयो। यहाँबाट पनि प्याडिङ आयो मेरो, लेफ्टबाट पनि, राइटबाट पनि प्याडिङ आयो, टपबाट पनि आयो, बटमबाट पनि आयो। अर्को प्रोपर्टी भनेको हाम्रो फिजिक्स भन्ने हुन्छ यहाँनिर। फिजिक्समा चाहिँ हामीले अब यो स्क्रोल, यसलाई चाहिँ अब स्क्रोलेबल बनाउने कि नबनाउने कि अथवा कसरी स्क्रोलेबल बनाउने, सो स्क्रोलको हाम्रो प्रोपर्टीहरू कन्ट्रोल गर्नको लागि चाहिँ फिजिक्सले अलाउ गर्छ कि। जस्तै हाम्रो डिफल्टमा के हुन्छ भन्दाखेरि अहिले मेरो 5वटा कन्टेनर छ लिस्ट भ्यूमा। सो मेरो यसरी स्क्रोलेबल भइरहेको छ, स्क्रोल भइरहेको छ। अब म फिजिक्समा गएर के गर्छु भन्दाखेरि एउटा प्रोपर्टी हुन्छ फिजिक्समा, नेभर स्क्रोलेबल फिजिक्स भन्ने हुन्छ। सो फिजिक्समा गएर मैले नेभर स्क्रोलेबल फिजिक्स प्रोभाइड गरेँ भने चाहिँ अब मेरो लिस्ट भ्यू चाहिँ स्क्रोलेबल हुँदैन क्या। अब मैले यसलाई यसरी ट्याप गरेर स्क्रोल गर्न खोज्छु भने स्क्रोल भइरहेको छैन, अहिले स्क्रोल भएको छैन है। स्टिल साइज चाहिँ बेसी भइरहेको छ तर ओभरफ्लो देखाएको छैन, तर स्क्रोलेबल चाहिँ भएको छैन। फिजिक्समा मैले नेभर स्क्रोलेबल फिजिक्स गरेँ भने चाहिँ यसको स्क्रोल प्रोपर्टी चाहिँ हट्छ कि लिस्ट भ्यूको, जुन चाहिँ डिफल्ट स्क्रोलेबल हुने प्रोपर्टी थियो त्यो चाहिँ हट्छ। यो हटायो भने फेरि यहाँनिर मेरो स्क्रोलेबल भइरहेको छ। अब फिजिक्समा म नेभर स्क्रोलेबल फिजिक्स प्रोभाइड गर्छु भने चाहिँ अब यो स्क्रोल हुँदैन कि। अनि फिजिक्समा अर्को भनेको बाउन्सिङ स्क्रोल फिजिक्स भन्ने छ। यो प्रोभाइड गरेँ भने मेरो स्क्रोल गर्दाखेरि यस्तो बाउन्स जस्तो इफेक्ट आउँछ क्या। स्क्रोल गरेँ, यहाँनिर स्क्रोल गर्दाखेरि यसरी बाउन्स भइरहेको छ। यो भनेको हाम्रो बाउन्सिङ स्क्रोल फिजिक्स भयो। नेभर स्क्रोलेबल फिजिक्सले यसलाई स्क्रोलेबल नै बनाउँदैन, बाउन्सले यसरी बाउन्स गर्ने भयो। अर्को भनेको जस्तै क्ल्याम्पिङ स्क्रोल फिजिक्स भन्ने हुन्छ। यो गऱ्यो भने चाहिँ हाम्रो यसरी बाउन्स हुँदैन, नर्मली यसरी स्क्रोल भइरहेको छ। स्क्रोल हुन्छ तर बाउन्स चाहिँ हुँदैन। अनि यसमा अर्को युज हुने भनेको जस्तै मेरो अहिले तिनवटा कन्टेनर छ अरे लिस्ट भ्यूभित्र, दुईवटा मात्र छ अरे।
मेरो लिस्ट भ्यूभित्र दुईवटा कन्टेनर छ अहिले। सो यो केसमा चाहिँ मेरो लिस्ट भ्यूले कति हाइट लिएको छ त्यो कुरा हेरौँ, कति स्पेस अकुपाई गरिरहेको छ भन्दाखेरि त्यसको त्यो हेर्नको लागि म सुरुमा यो लिस्ट भ्यूलाई कन्टेनरले ऱ्याप गर्छु अनि यसमा कलर प्रोभाइड गर्छु, जस्तै अलिक ग्रे कलर प्रोभाइड गरेँ। सो यहाँ हेऱ्यो भने अहिले मेरो लिस्ट भ्यूले चाहिँ यसरी फुल स्पेस अकुपाई गरिरहेको छ कि म्याक्सिमम स्पेस लिन खोजिरहेको छ प्यारेन्टको। मसँग यति अभाइलेबल स्पेस छ भने मेरो लिस्ट भ्यूले यति सबै स्पेस अकुपाई गर्न खोजिरहेको छ। सो एक्सपान्ड हुन खोजिरहेको छ कि लिस्ट भ्यू। सो यसलाई अब मैले जति चाहिन्छ त्यति मात्र स्पेस दिनको लागि भनेको एउटा यसमा प्रोपर्टी हुन्छ लिस्ट भ्यूमा श्रिङ्क ऱ्याप भन्ने। श्रिङ्क ऱ्याप चाहिँ हाम्रो डिफल्टमा फल्स हुन्छ। सो यो गर्दाखेरि हाम्रो म्याक्सिमम स्पेस लिने भयो लिस्ट भ्यूले। यसलाई मैले ट्रु गरिदिएँ भने चाहिँ अब मेरो जति स्पेस चाहिन्छ त्यति मात्र लिन्छ कि। यसलाई मैले सेभ गरेँ भने अहिले मेरो कति स्पेस लिइरहेको छ, यहाँदेखि यहाँसम्म मात्र लिइरहेको छ, तलको स्पेस चाहिँ लिस्ट भ्यूले अकुपाई गरेको छैन। सो श्रिङ्क ऱ्याप भनेको हाम्रो डिफल्टमा फल्स हुन्छ। त्यो केसमा भनेको हाम्रो लिस्ट भ्यूले म्याक्सिमम स्पेस लिन खोज्छ, एक्सपान्ड गर्न खोज्छ, तर मैले श्रिङ्क ऱ्यापलाई चाहिँ ट्रु गरेँ भने चाहिँ जति चाहिन्छ स्पेस त्यति मात्र लिन खोज्छ। सो यो चाहिँ हामीले अर्को लिस्ट भ्यू डट बिल्डरहरूमा पनि युज गर्न मिल्छ, तर यो चाहिँ हामीले कुनै कुनै बेला मात्र युज गर्छौँ है। यसको पनि एउटा नेगेटिभ इम्प्याक्ट पनि छ भनौँ न, त्यो कुरा म पछि भन्छु। अहिले भनेको चाहिँ अब सिम्पली मैले श्रिङ्क ऱ्याप फल्स गरेँ भने सब स्पेस लिन खोज्यो लिस्ट भ्यूले, ट्रु गरेँ भने चाहिँ जति चाहिन्छ त्यति मात्र मिनिमम स्पेस लिन खोज्छ। यो प्रोपर्टी ट्राई गर्नु लिस्ट भ्यूको। यसको डिरेक्सन चेन्ज गरेर हेर्नु, रिभर्स गर्नु, प्याडिङ अप्लाई गर्नु, फिजिक्सलाई एकचोटि नेबर स्क्रोलेबल फिजिक्स पनि अप्लाई गर्नु, अनि यिनीहरू पनि चेन्ज गर्नु, श्रिङ्क ऱ्यापलाई पनि युज गर्नु। अहिले भ्याउनु भयो यति? यहाँसम्म भ्याउनु भयो? यो लिस्ट भ्यू चाहिँ हामी अब सानो लिस्ट छ भने त लिस्ट भ्यू युज गर्दा भयो, तर हाम्रो ठुलो ठुल्ठुलो लिस्ट छ भने चाहिँ यो लिस्ट भ्यू युज गर्दैनौँ है। किन गर्दैनौँ भन्दाखेरि लिस्ट भ्यूले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो सबै आइटमलाई चाहिँ एकैचोटि बिल्ड गर्न खोजिदिन्छ कि।
जस्तै अहिले त केही भएन, यहाँनिर दुईवटा कन्टेनर छ अथवा 10-12 वटा होला। सो त्यतिखेर हुँदा सानो लिस्ट छ भने केही फरक परेन। तर हाम्रो ठुलो लिस्ट छ भने चाहिँ जस्तै अहिले यहाँनिर दुईवटा मात्र कन्टेनर छ, दुईवटालाई एकैचोटि यहाँनिर बिल्ड गर्न खोज्यो, केही प्रब्लम भएन। जस्तै अब हाम्रो धेरैवटा कन्टेनर छ अरे, भनौँ 2000, 3000, 4000 धेरैवटा होला। सो त्यो केसमा चाहिँ हाम्रो सबै कन्टेनरहरूलाई अथवा सबै विजेट्सहरूमा हाम्रो लिस्ट भ्यूभित्र जुन विजेट्सहरू छ त्यो सबैलाई चाहिँ एकैचोटि बिल्ड गर्न खोज्छ कि। सो त्यो केसमा चाहिँ हाम्रो पर्फर्मेन्स डाउन हुनसक्छ है ठुलो लिस्ट भएको केसमा। किन डाउन हुन्छ भन्दाखेरि हाम्रो सबै कन्टेनरहरूलाई सबै विजेट्सहरूलाई चाहिँ जुन हाम्रो लिस्ट भ्यूभित्र छ त्यसलाई चाहिँ एकैचोटि बिल्ड गर्न खोजिन्छ। त्यो गर्दाखेरि चाहिँ इफेक्टिभ हुँदैन। सानो लिस्ट छ भने त केही भएन एकैचोटि बिल्ड गर्दाखेरि पनि, तर ठुलो हाम्रो लिस्ट छ भने चाहिँ अब इन्फानाइट स्क्रोलिङ जस्तो टाइपको लिस्ट छ भने, जस्तै अब हाम्रो फेसबुकको पोस्टहरू भयो त्यहाँनिर त टन्नै हुन्छ नि त लिस्टहरू, स्क्रोल गर्दाखेरि जति स्क्रोल गयो त्यति चाहिँ तल तल आउँदै गर्छ। सो त्यस्तो हाम्रो टन्नै लिस्ट भएको केसमा चाहिँ हामीले एकैचोटि बिल्ड गर्न खोज्यो भने चाहिँ पर्फर्मेन्स अलिकति डाउन हुन्छ कि। सो यो चाहिँ लिस्ट भ्यूको केसमा, लिस्ट भ्यूले चाहिँ हाम्रो सबै आइटम्सहरूलाई एकैचोटि बिल्ड गर्न खोज्यो। सो सानो लिस्टमा त युज गर्दा भयो, तर ठुलो लिस्टमा चाहिँ हामीले लिस्ट भ्यू युज गर्दैनौँ। ठुलो लिस्ट भयो भने चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि एउटा जस्तै अहिले लिस्ट भ्यू भयो, यसलाई मैले कमेन्ट आउट गरिदिन्छु बडीमा। हाम्रो ठुलो लिस्ट छ भने चाहिँ हामीले लिस्ट भ्यू डट बिल्डर भन्ने युज गर्छौँ है। एउटा हामीसँग बडीमा जस्तै लिस्ट भ्यू डट बिल्डर भन्ने हुन्छ। यसले पनि हाम्रो लिस्टहरूलाई बिल्ड गर्ने काम गर्छ, तर यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो सबै लिस्टहरूलाई चाहिँ सबै आइटमहरूलाई चाहिँ एकैचोटि बिल्ड गर्दैन कि लिस्ट भ्यू डट बिल्डरले चाहिँ। यसले चाहिँ जति आइटम भिजिबल हुन्छ त्यसलाई मात्र बिल्ड गर्दै जान्छ कि। जस्तै म एउटा लिस्ट भ्यू डट बिल्डर बनाउँछु। यसमा भनेको हाम्रो एउटा आइटम बिल्डर हुन्छ। यसमा मैले होभर गरेँ भने कन्टेक्स्ट इन्डेक्स पास गर्नुपर्छ, यहाँनिर कन्टेक्स्ट इन्डेक्स रिटर्न गर्छ यसले। सो लिस्ट भ्यू डट बिल्डर भयो, यसले चाहिँ हाम्रो जति आइटमहरू भिजिबल हुन्छ त्यसलाई मात्र बिल्ड गर्छ। जस्तै तल स्क्रोल गर्दै गयौँ भने हाम्रो माथि गएको कुराहरू चाहिँ डिस्ट्रोय हुँदै जान्छ भने तल आइरहेको कुरा चाहिँ बिल्ड हुँदै जान्छ। सो जे कुरा चाहिँ हाम्रो स्क्रिनमा भिजिबल हुन्छ त्यसलाई मात्र बिल्ड गर्छ कि लिस्ट भ्यू डट बिल्डरले चाहिँ। एउटा गरेर हेरौँ, यसले भनेको हाम्रो आइटम बिल्डर लिन्छ, यहाँनिर हाम्रो कन्टेक्स्ट र होभर गऱ्यो भने बिल्ड कन्टेक्स्ट टाइपको एउटा कन्टेक्स्ट, अनि यहाँनिर यो भनेको एउटा इन्डेक्स लिन्छ इन्टिजर टाइपको। जस्तै एउटा भेरिएबल बनाउँछु कन्टेक्स्ट, यहाँनिर कन्टेक्स्टको ठाउँमा अब जे पास गर्दा पनि भयो, तर नर्मली कन्टेक्स्ट नै गर्छ। अनि यसले हाम्रो इन्डेक्स पनि रिटर्न गर्छ। आइटम बिल्डरले हाम्रो बिल्ड गर्ने काम गर्छ विजेटहरूलाई। अब गर्छु म जस्तै आइटम बिल्डरले हाम्रो बिल्ड गर्ने काम गर्यो, यसले कन्टेक्स्ट लिन्छ। कन्टेक्स्ट भनेको चाहिँ हाम्रो अब बिल्ड कन्टेक्स्ट टाइपको भयो। यो चाहिँ हाम्रो कुनै पनि विजेट चाहिँ विजेट ट्रीमा चाहिँ कहाँनिर लाइ गर्छ यसको पोजिसनहरू फाइन्ड आउट गर्नको लागि चाहिँ कन्टेक्स्ट युज हुन्छ कि। सो यो चाहिँ फ्लटरले अटोमेटिकली प्रोभाइड गर्छ, हामीले चाहिँ सिम्पली यहाँनिर भेरिएबल प्रोभाइड गर्नु पऱ्यो कन्टेक्स्ट भनेर। अनि यसले चाहिँ कुन आइटम बिल्ड भइरहेको छ त्यसको इन्डेक्स पनि रिटर्न गर्छ अहिले। सो अहिले यहाँनिर एउटा भेरिएबल दिनु पऱ्यो, इन्डेक्स रिटर्न गर्छ। सो मैले इन्डेक्स भनेर दिएँ। अनि यहाँनिर रिटर्न गराउनु पऱ्यो हामीले के कुरालाई चाहिँ बिल्ड गर्ने भनेर। जस्तै अब म यहाँ पनि बिल्ड गराउँछु, एउटा मानौँ कन्टेनरलाई, कन्टेनरको हाइट दिन्छु म 200, विथ मैले दिइनँ भने मेरो फुल लिने भयो। कलर दिन्छु कलर्स डट रेड। सो मेरो यहाँनिर कन्टेनर आइरहेको छ, अहिले यहाँनिर पुरै अकुपाई गरेको देखिरहेको छ किनभने कन्ट्रोलरको बिचमा स्पेसिङ छैन। सो अब म के गर्छु भन्दाखेरि यो कन्टेनरलाई साइड साइडबाट स्पेस प्रोभाइड गर्छु। त्यसको लागि कन्टेनरलाई ऱ्याप गर्छु म प्याडिङले, यो कन्टेनरलाई प्याडिङ प्रोभाइड गर्छु। सो डिफल्टमा हाम्रो 8 को प्रोभाइड भइरहेको छ, यसलाई सेभ गरिदियो भने सो मेरो लिस्ट भ्यू डट बिल्डरले चाहिँ यसरी बिल्ड गर्छ कि।
List view dot builder use गऱ्यौँ। त्योभित्र हाम्रो आइटम बिल्डर भन्ने हुन्छ, त्यसले चाहिँ हाम्रो आइटमलाई बिल्ड गर्ने काम गर्छ। यसले हामीलाई कन्टेक्स्ट र इन्डेक्स रिटर्न गर्छ। इन्डेक्स भनेको हाम्रो कुन आइटम चाहिँ बिल्ड भइरहेको छ, कन्टेक्स्ट भनेको चाहिँ हाम्रो यो विजेट चाहिँ विजेट ट्रीमा कहाँ छ भनेर थाहा पाउनुको लागि, त्यो चाहिँ फ्लटरले युज गर्ने भयो। अनि अहिले हामीले यहाँनिर बिल्ड गरिदिउँ एउटा कन्टेनरलाई। त्यो कन्टेनर चाहिँ अहिले हाम्रो इन्फाइनाइट टाइम बिल्ड भइरहेको छ कि, जति मैले स्क्रोल गर्छु त्यति चाहिँ मेरो त्यो कन्टेनर बिल्ड भइरहेको छ। सो लिस्ट भ्यू डट बिल्डरले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो सबै आइटमहरूलाई एकैचोटि बिल्ड गर्दैन है। लिस्ट भ्यूले चाहिँ सबैलाई एकैचोटि बिल्ड गर्थ्यो भने यहाँनिर जतिवटा कन्टेनर छ यसले चाहिँ के गर्छ, जस्तै अहिले मेरो यहाँनिर कतिवटा डिस्प्ले भइरहेको छ स्क्रिनमा, एउटा दुईवटा तिनवटा कन्टेनर डिस्प्ले भइरहेको छ अथवा यो चारवटा डिस्प्ले भइरहेको छ। सो चारवटालाई चाहिँ बिल्ड गर्यो, तलको चाहिँ बिल्ड गरेको हुँदैन कि तलको कन्टेनरलाई। सो अब म तल आउँछु भने सो यो चारवटालाई बिल्ड गरिरहेको छ, माथिको चाहिँ डिस्ट्रोय हुँदै जान्छ कि। तल आउँछु, जे जे कुरा मेरो स्क्रिनमा भिजिबल छ त्यो चाहिँ बिल्ड गर्छ लिस्ट भ्यू डट बिल्डरको केसमा। तिनवटा चारवटा बिल्ड गर्यो, सो माथिको चाहिँ डिस्ट्रोय हुँदै जान्छ स्क्रोल गर्दाखेरि, तलको बिल्ड गर्दै जान्छ। फेरि म माथि जान्छु भने यो तल तल जुन जुन स्क्रिनबाट हराइरहेको छ त्यसलाई डिस्ट्रोय गरिदिन्छ, जुन कुरा भिजिबल छ स्क्रिनमा त्यसलाई मात्र बिल्ड गर्छ है लिस्ट भ्यू डट बिल्डरले चाहिँ। लिस्ट भ्यूले चाहिँ हाम्रो सबै कन्टेनरलाई चाहिँ एकैचोटि बिल्ड गर्थ्यो, यसले चाहिँ जति हाम्रो स्क्रिनमा भिजिबल हुन्छ त्यति मात्र बिल्ड गर्छ एकचोटि। सो अहिले चाहिँ मेरो इन्फाइनाइट कन्टेनर चाहिँ यहाँनिर बिल्ड भइरहेको छ। सो त्यो केसमा चाहिँ हाम्रो अहिले एरर आइरहेको छैन, यसले इफेक्टिभली काम गरिरहेको छ, किनकि हाम्रो जति स्क्रिनमा चाहिएको छ त्यति मात्र बिल्ड गर्छ एकचोटिमा। सो पर्फर्मेन्स चाहिँ डाउन हुने भएन। इन्फाइनाइट लिस्टको केसमा पनि यसले केही प्रब्लम कज गरिरहेको छैन कि, यो चाहिँ जति हामीले स्क्रोल गरे पनि त्यति तल सर्दै जान्छ। तर हामीलाई अब सर्टेन इन्फाइनाइट लिस्ट त चाहिँदैन हामीलाई, जस्तै अब हामीलाई 10वटा मात्र लिस्ट चाहियो अरे। सो त्यसको लागि हामीसँग लिस्ट भ्यू डट बिल्डरमा हुन्छ एउटा अर्को प्रोपर्टी, कन्ट्रोल स्पेस गर्छु, यहाँनिर हेऱ्यो भने आइटम काउन्ट भन्ने हुन्छ। सो यसले चाहिँ हाम्रो कतिवटा आइटम चाहिँ बिल्ड गर्ने त्यो कुरा चाहिँ हामीले यहाँनिर पास गर्नु पऱ्यो। जस्तै म 2 पास गर्छु भने यसले दुईवटा कन्टेनरलाई बिल्ड गरिदियो, दुईवटा कन्टेनर बिल्ड गरिदियो, प्याडिङ 8 8 हालेर बिल्ड गरेको छ। 3 गऱ्यो भने तिनवटा कन्टेनरलाई बिल्ड गरिदियो, 1 गऱ्यो भने एउटा कन्टेनरलाई बिल्ड गरिदियो। सो आइटम काउन्ट चाहिँ हामीले कतिवटा कन्टेनर अथवा यहाँनिर जे बिल्ड गर्छौँ कतिवटा बिल्ड गर्ने कुरा चाहिँ हामीले आइटम काउन्टमा पास गर्नु पऱ्यो। 10 गरिदियो भने मेरो 10वटा कन्टेनरलाई बिल्ड गरिदियो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा। सो आइटम काउन्ट भनेको चाहिँ हामीले कतिवटा बिल्ड गर्ने त्यो कुरा चाहिँ हाम्रो आइटम काउन्ट भयो। सो जस्तै हाम्रो इन्डेक्सले चाहिँ हाम्रो कुन आइटम चाहिँ बिल्ड भइरहेको छ त्यो इन्डेक्स चाहिँ रिटर्न गर्छ है। जस्तै अब हामीले यो इन्डेक्सलाई यहाँनिर एक्सेस गर्न पनि सक्यो। के गर्छु भन्दाखेरि कन्टेनरमा एउटा म टेक्स्ट हालिदिन्छु, कन्टेनरको चाइल्डमा एउटा टेक्स्ट हाल्छु यहाँनिर, जस्तै कन्टेनर भन्ने दियो भने अथवा सिम्पली त्यो इन्डेक्सको भ्यालु युज गर्छु। ल, जुन यो इन्डेक्स हाम्रो आइटम बिल्डरले रिटर्न गरिरहेको छ यसलाई म एक्सेस गर्छु। सो यसले चाहिँ हाम्रो कुन आइटम बिल्ड भइरहेको छ त्यही इन्डेक्स चाहिँ रिटर्न गर्छ है। जस्तै यो हाम्रो इन्टिजर टाइपको हुन्छ। सो टेक्स्टले लिने भनेको हाम्रो स्ट्रिङ टाइपको डेटा हो। सो यहाँनिर इन्टिजर चाहिँ स्ट्रिङमा असाइन गर्नु मिल्दैन भनेको छ। सो म इन्टिजरलाई कन्भर्ट गरिदिन्छु टु स्ट्रिङ गरेर स्ट्रिङमा। सो अब मैले त्यसलाई युज गर्नु पाएँ। अब म टेक्स्टलाई सुरुमा त सेन्टरमा राखिदिन्छु र आफू सेन्टर गरेर। सो मेरो टेक्स्ट आयो अनि यसको अहिले कलर चेन्ज गरिदिन्छु, कलर दिन्छु कलर्स डट वाइट, फन्ट साइज पनि बढाइदिन्छु। सो मेरो इन्डेक्स भनेको चाहिँ हाम्रो के रिटर्न गर्छ भन्दाखेरि कुन आइटम चाहिँ बिल्ड भइरहेको छ त्यसको इन्डेक्स चाहिँ रिटर्न गर्छ कि।
जस्तै यो भनेको हामीले यहाँनिर के प्रिन्ट गरिरहेको छौँ, सिम्पली यो टेक्स्टमा इन्डेक्सलाई प्रिन्ट गरिरहेको छौँ। यो इन्डेक्स भनेको चाहिँ केले रिटर्न गरेको हो भन्दाखेरि, केले प्रोभाइड गरेको हो भन्दाखेरि हामीले यो आइटम बिल्डरको यो इन्डेक्सले चाहिँ प्रोभाइड गर्यो। सो हाम्रो फर्स्ट आइटमको भनेको 0 इन्डेक्स हुने भयो। सो त्यो कुरा यहाँनिर सेकेन्ड आइटमको भनेको 1 इन्डेक्स हुने भयो, थर्ड आइटमको 2 इन्डेक्स हुने भयो, फोर्थ आइटमको 3 इन्डेक्स हुने भयो। सो यसरी नै हाम्रो इन्डेक्स चाहिँ प्रोभाइड गर्छ कि यो इन्डेक्सले कसरी काम गर्छ भन्दाखेरि सुरुमा जस्तै लिस्ट डट बिल्डरले चाहिँ कसरी काम गर्छ भने यसले चाहिँ एक एक गरी बिल्ड गर्छ कि। जस्तै के छ भन्दा हाम्रो आइटम काउन्ट 10 छ अरे, ओके ठिकै छ, ल 5 गरिदिन्छ अहिले। सो लिस्ट डट बिल्डर यहाँनिर युज गऱ्यौँ। सुरुमा भनेको इन्डेक्स भनेको यहाँनिर 0 हुन्छ। फर्स्ट आइटम बिल्ड गर्दाखेरि यो आइटम बिल्डर चाहिँ हाम्रो जतिवटा आइटम काउन्ट छ त्यतिचोटि चाहिँ यो आइटम बिल्डर कल हुने भयो कि। सो आइटम काउन्ट भनेको अहिले 5 छ। सो 5चोटि मेरो आइटम बिल्डर भनेको कल हुने भयो। जस्तै फर्स्टमा भनेको के हुन्छ, आइटम काउन्ट 5 हुँदाखेरि फर्स्ट आइटम बिल्ड गर्नु खोज्छ लिस्ट डट बिल्डरले। सो फर्स्ट आइटम बिल्ड गर्दाखेरि मेरो आइटम बिल्डर कल हुने भयो। फर्स्ट आइटम बिल्ड गर्दा भनेको हाम्रो इन्डेक्स भनेको कति हुन्छ, 0 हुन्छ। फर्स्ट आइटम बिल्ड गर्दा इन्डेक्स 0 छ। सो अब मेरो यो कन्टेनरलाई बिल्ड गर्ने भयो। एकचोटि बिल्ड गर्दाखेरि अहिले मेरो इन्डेक्स भनेको 0 छ। सो मेरो यो कन्टेनर बिल्ड गर्दा यहाँनिर इन्डेक्स 0 आउने भयो। सो एकचोटि मेरो आइटम बिल्डर कल भयो। आइटम काउन्ट भनेको मेरो 5 छ। सो एकचोटि मात्र बिल्ड भयो। सो अझै 4चोटि बाँकी छ। फेरि मेरो आइटम बिल्डर कल हुने भयो। अब कल हुँदाखेरि चाहिँ मेरो यो सेकेन्ड आइटम हो। सो सेकेन्ड आइटम भइसकेपछि अब चाहिँ मेरो इन्डेक्स भनेको 0 होइन, अब चाहिँ मेरो इन्डेक्स भनेको 1 हुन्छ। सो अहिले इन्डेक्स 1 हुँदाखेरि मेरो एउटा अर्को कन्टेनर बिल्ड गर्यो, यो कन्टेनर बिल्ड गरिदियो आइटम बिल्डरले, अनि त्यसको इन्डेक्स चाहिँ यहाँनिर 1 छ। दुईचोटि बिल्ड गर्यो, फेरि अर्कोचोटि पनि हाम्रो आइटम बिल्डर कल हुन्छ। सो यो भनेको हाम्रो थर्ड आइटम हो। सो इन्डेक्स अपडेट भएर हाम्रो 2 हुने भयो। फेरि यो कन्टेनरलाई बिल्ड गर्छ, त्यसको इन्डेक्स भनेको 2 छ। सो यहाँनिर टेक्स्टमा 2 आयो। सो हामीले 3चोटि बिल्ड गऱ्यौँ, तर हाम्रो आइटम काउन्ट भनेको 5 छ। सो अझै दुईचोटि बाँकी हुने भयो। अर्कोचोटि पनि आइटम बिल्डर कल हुन्छ, अनि यो चोटि भनेको हाम्रो इन्डेक्सको भ्यालु भनेको 3 हुन्छ। सो त्यो इन्डेक्स चाहिँ यहाँनिर 3 छ। सो फेरि कन्टेनरलाई बिल्ड गरिदियो, त्यो इन्डेक्स भनेको यहाँनिर 3 हुने भयो। चारचोटि बिल्ड गरिसक्यो अब। सो हाम्रो आइटम काउन्ट भनेको 5 छ। फेरि अब अर्कोचोटि पनि आइटम बिल्डर कल हुने भयो। फेरि कल हुँदाखेरि फेरि हाम्रो आइटम बिल्डरले कन्टेनरलाई बिल्ड गर्छ, तर योचोटि इन्डेक्स हाम्रो अपडेट भएर 3बाट 4 भइसकेको हुन्छ। सो 4 चाहिँ यहाँनिर फेरि यो कन्टेनर बिल्ड गर्दाखेरि इन्डेक्स भनेको चाहिँ 4 भनेर यहाँनिर प्रिन्ट हुने भयो क्या। सो आइटम बिल्डर भनेको चाहिँ हाम्रो जतिवटा आइटम काउन्ट छ त्यतिचोटि चाहिँ आइटम बिल्डर कल हुन्छ, त्यही अनुसारको चाहिँ हाम्रो इन्डेक्स चाहिँ अपडेट हुँदै जान्छ कि आइटम बिल्डरमा। फर्स्ट आइटम बिल्ड गर्दाखेरि हाम्रो इन्डेक्स 0 हुन्छ भने सेकेन्ड आइटम बिल्ड गर्दाखेरि 1 हुन्छ, थर्ड आइटम बिल्ड गर्दाखेरि 2 हुन्छ। सो त्यसरी नै इन्डेक्स चाहिँ बढ्दै जान्छ अन्टिल हाम्रो आइटम काउन्ट चाहिँ म्याच नहुनु जेलसम्म। सो लामो लिस्टको लागि चाहिँ यो लिस्ट डट बिल्डर युज गर्छौँ है। यसले चाहिँ हामीले इन्फाइनाइट लिस्ट बनाए पनि केही फरक पार्दैन कि, जति भिजिबल हुन्छ त्यति मात्र हामीले बिल्ड गर्ने एकचोटिमा। सो तलको कुरा बिल्ड हुने भएन। जस्तै म आइटम काउन्ट दिन्छु 100, सरी ल 10,000 दिएँ अरे। यो केसमा नै हाम्रो केही पर्फर्मेन्समा इस्यु चाहिँ आउँदैन कि। 10,000वटा यहाँनिर कन्टेनर छ, तर यो सबै 10,000वटा कन्टेनरलाई चाहिँ एकैचोटि बिल्ड गरेको छैन कि। अहिले मेरो 41, 42, 43 र 44बाट भिजिबल भइरहेको छ भने यसलाई मात्र बिल्ड गर्यो, माथिकोलाई डिस्ट्रोय गर्दै माथिकोलाई बिल्ड गरेको छैन, तलकोलाई बिल्ड गरेको छैन। जस्तै मैले स्क्रोल गरेँ, अहिले कुन कुन भिजुअल छ, 44, 45, 46 वाला छ, यो कुरालाई बिल्ड गर्यो। माथि स्क्रोल गर्दाखेरि माथि गइरहेको छ भने भिजिबल नभएको कुरा डिस्ट्रोय गर्दै जान्छ, तल आउँदै गरेको कुरालाई चाहिँ बिल्ड गर्दै जान्छ क्या। सो एकैचोटि चाहिँ बिल्ड गर्दैन है। सो अहिले मैले स्क्रोल गरेँ भने 10,000सम्म जान्छ, मैले स्क्रोल चाहिँ गरिनँ। सो हाम्रो लामो लिस्ट छ भने चाहिँ लिस्ट डट बिल्डर युज गर्नु पऱ्यो, जति चाहिन्छ त्यति मात्र बिल्ड गर्छ। अहिले म यहाँनिर 10 नै दिएँ ल, आइटम काउन्ट भनेको 10 दिएँ भने 10वटा बिल्ड गरेँ। यो कुरा बुझ्नुभयो?
केही कन्फ्युजन छ भने सोध्नु है। अनि यो भ्याउनु त लिस्ट डट बिल्डर कहिले यो लिस्ट डट बिल्डर भयो, ग्रिड डट बिल्डर भयो, यो त हामीले युज गरिराख्ने कुरा है। कन्फ्युजन छ भने सोध्नु, यो कुरा पछि म्याक्सिमम् युज हुन्छ। लिस्ट डट बिल्डर केही छ भने सोधिहाल्नु है, कन्फ्युजन छ भने। अनि यति भ्याउनु। यसको कुरा चाहिँ क्लियर हुनैपर्छ लिस्ट डट बिल्डरको त झन्। बिल्ड चाहिँ हामीले होइन जे रिटर्न गराउँछौँ त्यही कुरा बिल्ड गर्ने भयो। कति आइटम काउन्ट दिन्छौँ त्यतिचोटि बिल्ड गरिदिन्छ। यति भ्याउनु भयो विवश, अरुण, सुरज भ्याउनु भयो यति?
हजुर।
यसो पनि हाम्रो सिमिलर प्रोपर्टिजहरू नै हुन्छ लिस्ट भ्यू जस्तै। जस्तै हामीले गयो भने यसमा पनि हाम्रो डिफल्टमा भनेको भर्टिकल स्क्रोल भइरहेछ भने यसको पनि स्क्रोल डिरेक्सन चेन्ज गर्न सकिन्छ हामीले। रिभर्स भन्ने पनि छ। जस्तै ल सुरुमा प्याडिङ भन्ने पनि छ, प्याडिङ प्रोभाइड गर्छु म। Is inches dot सबै साइडबाट प्रोभाइड गर्छु। 30को भने मेरो सबै साइडबाट यसरी 30को स्पेस आयो। माथिबाट पनि छ, लेफ्टबाट पनि छ, राइटबाट पनि छ, ल तल गयो भने तल पनि छ 30को स्पेस। अनि यहाँ पनि हाम्रो फिजिक्स भन्ने हुन्छ, यहाँ नै हाम्रो स्क्रोललाई कन्ट्रोल गर्न मिल्यो। यसलाई पनि जस्तै मैले नेभर स्क्रोलेबल फिजिक्स गरेँ भने यो पनि हाम्रो स्क्रोल हुँदैन। नेभर स्क्रोलेबल फिजिक्स बनायो भने यो स्क्रोल भएन अहिले। त्यसै गरी बाउन्सिङ स्क्रोल फिजिक्स भन्ने पनि हुन्छ। सो युज गर्दा यसरी हाम्रो बाउन्स हुने भयो स्क्रोल गर्दाखेरि। अर्को हाम्रो क्ल्याम्पिङ स्क्रोल फिजिक्स भन्ने पनि हुन्छ, त्यो युज गर्दा चाहिँ हाम्रो बाउन्स हुँदैन, नर्मल यसरी फिक्स भएर आउने भयो। स्क्रोल गर्दा स्क्रोल चाहिँ हुन्छ। यसमा पनि हाम्रो डिफल्टमा स्क्रोल डिरेक्सन भनेको भर्टिकल हुन्छ। सो यसमा पनि हामीले चेन्ज गर्न मिल्यो। Scroll direction axis dot vertical हुन्छ डिफल्टमा। सो हाम्रो भर्टिकलै एरेन्ज भइरहेको छ, स्क्रोल भइरहेको छ भने एक्सिस डट होरिजेन्टल गर्छु भने मैले होरिजेन्टल एरेन्ज गर्न पनि मिल्यो। सो अहिले मेरो 200 ल कन्टेनरलाई हल्का विड्थ प्रोभाइड गरिदिन्छु 50को। सो मैले axis dot vertical sorry horizontal गरेँ भने चाहिँ मेरो यो लिस्ट डट बिल्डर चाहिँ यसरी होरिजेन्टल एरेन्ज हुन्छ।
अनि स्क्रोल पनि हाम्रो होरिजेन्टली नै हुने भयो। सो स्क्रोल डिरेक्सन पनि हामीले चेन्ज गर्न मिल्यो। अनि अर्को के गरेको थियौँ हामीले, यसो पनि हामीले रिभर्स गर्न मिल्यो। जस्तै रिभर्स गर्छु म, ट्रु गरेँ भने मेरो जेरोदेखि यहाँबाट बिल्ड भइरहेको थियो भने मेरो यताबाट बिल्ड हुने भयो, जेरोदेखि यताबाट चाहिँ स्क्रोल हुने भयो। रिस्टार्ट गर्छु, सेटिङ्समा जान्छु भने मेरो यताबाट बिल्ड भइरहेको छ, स्क्रोल कता हुन्छ, यतातिर चाहिँ हुन्छ, लेफ्टतिर चाहिँ। सो हामीले रिभर्स पनि गर्न मिल्यो। अहिले म यसको स्क्रोल डिरेक्सन भर्टिकल नै गरिदिन्छु डिफल्ट। सो यसमा पनि जस्तै अहिले म आइटम काउन्ट दिन्छु, यहाँनिर दुईवटा मात्र कन्टेनर बिल्ड गर्छु, 10को ठाउँमा म 2 प्रोभाइड गरेर दुईवटा मात्र बिल्ड गर्छु भने सो हाम्रो लिस्ट भ्यू डट बिल्डरले भनेको डिफल्टमा हाम्रो म्याक्सिमम हाइटले लिन खोज्छ म्याक्सिमम स्पेस नै। जस्तै म लिस्ट भ्यू डट बिल्डरलाई पनि जस्तै कन्टेनरले ऱ्याप गर्छु अनि यसमा कलर प्रोभाइड गर्छु भने कति स्पेस लिँदो रहेछ भनेर हेऱ्यौँ, ग्रे कलर प्रोभाइड गर्छु। सो अब मेरो यो कन्टेनरले लिस्ट भ्यू डट बिल्डरको स्पेस लिने भयो, 10को कलर ग्रे हुन्छ। सो हेऱ्यौँ भने यसले पनि हाम्रो फुल स्पेस लिइरहेको छ कि हामीलाई चाहिने स्पेस भनेको त यो कन्टेनर बिल्ड गर्नको लागि यहाँदेखि यहाँसम्म मात्र हो, तर तलको बाँकी रहेको स्पेस पनि लिस्ट भ्यू डट बिल्डरले चाहिँ अकुपाई गरिरहेको छ। यसको लागि हामीले के गर्न सक्यो भन्दाखेरि अब सर्टेन हाइटहरू पनि प्रोभाइड गर्न मिल्यो लिस्ट भ्यू डट बिल्डरलाई। जस्तै अब कन्टेनरलाई हाइट प्रोभाइड गरिदिन्छु म 400को भने मेरो कन्टेनरभित्र लिस्ट भ्यू डट बिल्डर छ। सो कन्टेनरको भनेको मेरो हाइट 400 छ। सो मेरो लिस्ट भ्यू डट बिल्डरको हाइट पनि 400 नै हुने भयो क्या। 400 भन्दा अरू स्पेस अकुपाई गर्दैन यसले, 400 हाइट लिन्छ, स्पेस यहाँदेखि यहाँसम्म मात्र लिने भयो अनि यही भित्र स्क्रोलेबल गराइदिने भयो। जस्तै म 300 प्रोभाइड गर्छु, मेरो यहाँनिर कन्टेनरभित्र लिस्ट भ्यू डट बिल्डर छ, सो 300 हाइट लिने भयो, त्यसमै हाम्रो कन्टेनरहरूलाई चाहिँ स्क्रोल गराइदिन्छ कि। जस्तै 10वटा बिल्ड गराउँछु भने मेरो लिस्ट भ्यू डट बिल्डरलाई 300 हाइट लिन्छ, 10वटालाई मेरो यहीँनिर स्क्रोल गराइदिन्छ यसरी स्क्रोल गर्दाखेरि। तर अहिले म हटाइदिन्छु कन्टेनरलाई। सो हाम्रो डिफल्टमा कन्टेनरलाई राखिदिन्छु म, कन्टेनरको हाइटलाई चाहिँ हटाइदिन्छु, 300 छैन। सो मेरो सबै अकुपाई गर्यो। अनि मेरो आइटम काउन्ट कति छ भन्दाखेरि 2 छ अरे, दुईवटा छ। सो यो केसमा भनेको डिफल्टमा हाम्रो लिस्ट भ्यू डट बिल्डरले सबै स्पेस अकुपाई गरिरहेको छ तलदेखि माथिसम्म। सो यसलाई पनि हामीले जति चाहिन्छ, जति विजेटले स्पेस लिइरहेको छ, जस्तै मेरो दुईवटा कन्टेनर छ भने यसले अकुपाई गर्ने भनेको म्याक्सिमम स्पेस भनेको यो कन्टेनरहरूको लागि यहाँदेखि यहाँसम्म मात्र होला। सो त्यसलाई पनि ऱ्याप गर्नको लागि जति चाहिन्छ त्यति मात्र स्पेस लिनको लागि एउटा प्रोपर्टी हुन्छ, लिस्ट भ्यूको जस्तै प्रोपर्टी हुन्छ श्रिङ्क ऱ्याप भन्ने। यसलाई चाहिँ हामी ट्रु गरिदियो भने जति स्पेस चाहिन्छ त्यति मात्र यसरी यहाँनिर लिन्छ क्या। तर हामी नर्मली ठुलो लिस्ट छ भने चाहिँ श्रिङ्क ऱ्यापलाई ट्रु गरेर यसरी म्यानेज गर्दैनौँ है। ठुलो लिस्टमा चाहिँ हामीले श्रिङ्क ऱ्यापलाई किन ट्रु गर्दैनौँ भन्दाखेरि यो श्रिङ्क ऱ्याप ट्रु गरिसकेपछि चाहिँ हाम्रो जुन त्यो लिस्ट भ्यू डट बिल्डरको जुन कुरा स्क्रिनमा भिजिबल हुन्छ त्यो मात्र सुरुमा बिल्ड हुने जुन त्यो प्रोपर्टी छ त्यो चाहिँ हराउँछ कि। श्रिङ्क ऱ्यापलाई ट्रु गरिदिइसकेपछि हाम्रो लिस्ट भ्यू डट बिल्डरले पनि सबै कुरालाई चाहिँ एकैचोटि बिल्ड गर्न खोजिदिन्छ कि लिस्ट भ्यूको जसरी। सो श्रिङ्क ऱ्याप ट्रु चाहिँ हामी कुनै कुनै केसेसहरू मात्र गर्छौँ है, सानो लिस्ट छ भने गर्दा भयो। ठुलो लिस्ट छ भने चाहिँ फेरि यसमा श्रिङ्क ऱ्याप ट्रु गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि सबै लिस्टलाई एकैचोटि बिल्ड गर्न खोजिदिन्छ श्रिङ्क ऱ्याप ट्रु गऱ्यो भने चाहिँ। फल्स गऱ्यो भने हाम्रो लिस्ट भ्यू डट बिल्डरको प्रोपर्टी भनेको जति डिस्प्ले हुन्छ त्यसलाई मात्र बिल्ड गर्छ। ट्रु गऱ्यो भने हाम्रो जुन त्यो जति डिस्प्ले हुन्छ त्यो मात्र बिल्ड गर्ने प्रोपर्टी जुन थियो त्यो चाहिँ हराउँछ कि। श्रिङ्क ऱ्याप ट्रु गऱ्यो भने मेरो सबै कन्टेन्टहरूलाई एकैचोटि बिल्ड गरिदिन्छ यसले।
जस्तै अब म यहाँनिर प्रोभाइड गर्छु 2000 भने, 2000 प्रोभाइड गरेँ, श्रिङ्क ऱ्याप ट्रु गरेँ। सो यो केसमा चाहिँ मेरो सबै कन्टेनरलाई एकैचोटि बिल्ड गरिदिन्छ कि, स्क्रोल गर्दै जाँदा बिल्ड गर्ने होइन कि सबै कन्टेनरलाई एकैचोटि बिल्ड गरिदिएको छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो पर्फर्मेन्स अलिकति डाउन हुन्छ है। 20,000 ल यति गरेँ भने एकैचोटि बिल्ड गर्न खोज्दाखेरि मेरो समथिङ हल्का ल्याग जस्तो फिल हुन्छ कि, जति बेसी भयो त्यति चाहिँ पर्फर्मेन्स डाउन हुन्छ। सो श्रिङ्क ऱ्याप ट्रु चाहिँ नगरेकै ठिक छ अहिले, तर सानो लिस्ट भयो भने चाहिँ श्रिङ्क ऱ्याप ट्रु गरेर त्यसको हाइटलाई एडजस्ट गर्न पनि मिल्यो। तर ट्रु गऱ्यो भने हाम्रो त्यो प्रोपर्टी चाहिँ हराउँछ है, जति चाहिन्छ त्यति बिल्ड हुने कुरा। अहिले यति भए पुग्छ। सो यो पनि हाम्रो प्रोपर्टी भनेको लिस्ट भ्यूको जस्तै हो। यो कुरा ट्राई गर्नु त, सेम लिस्ट भ्यूको जस्तै छ। लिस्ट भ्यू र लिस्ट भ्यू डट बिल्डरमा फरक भनेको त्यही हो, डिफल्टमा हाम्रो लिस्ट भ्यू डट बिल्डरले चाहिँ जति चाहिन्छ त्यति मात्र बिल्ड गर्ने भयो, लिस्ट भ्यूले चाहिँ सबैलाई एकैचोटि बिल्ड गरिदिन्छ। अनि त्यसमा चिल्ड्रेन बनाएर पास गर्थ्यौँ भने हामीले आइटम बिल्डर बनाएर एउटा विजेटलाई पास गर्नु पर्यो। त्यही विजेटलाई हामीले जति आइटम काउन्ट प्रोभाइड गरेका छौँ त्यतिचोटि नै बिल्ड गरिदिन्छ। भ्याउनु भयो यहाँसम्म? अगाडि बढ्दा हुन्छ।
हजुर, हुन्छ सर।
ओके, सो भनेपछि एउटा हामीले कहिलेकाहीँ एउटा लिस्ट स्टाइल र कार्ड भन्ने विजेट पनि युज गर्छौँ, त्यो पनि हल्का सरर हेरिदिउँ है। जस्तै बडीमा अहिले लिस्ट भ्यू डट बिल्डरलाई हटाएँ, कमेन्ट आउट गरिदिएँ। बडीको भनेपछि यहाँसम्म भयो कन्टेनर। अनि एउटा अर्को विजेट हेरौँ, जस्तै बडीमा म राखिदिन्छु सेन्टरमा एउटा हामीसँग लिस्ट स्टाइल भन्ने विजेट हुन्छ कि। सो यो कुरा नै हामीले कहिलेकाहीँ युज गर्छौँ। यो विजेटलाई हेरौँ। लिस्ट स्टाइलमा चाहिँ हाम्रो डिफल्टमा जस्तै टाइटल भन्ने हुन्छ, यहाँनिर कन्ट्रोल स्पेस गरेर हेऱ्यौँ भने टाइटल पास गर्न मिल्छ, सब टाइटल पास गर्न मिल्छ, लिडिङ ट्रेलिङहरू यहाँनिर सर्टेन कुराहरू हुन्छ कि यसमा। यो चाहिँ जस्तै लिस्ट स्टाइल भनेको हाम्रो एउटा बिल्ट इन विजेट हो फ्लटरले प्रोभाइड गर्ने।
कस्तो हुन्छ भन्दाखेरि यहाँ टाइटल पास गर्न मिल्यो। टाइटलमा मैले टेक्स्ट दिन्छु, टाइटल भनेर भने। सो मेरो लिस्ट स्टाइलमा चाहिँ यसरी टाइटल यहाँ आउने भयो। अहिले डिस्प्ले भइरहेको छैन। सो लिस्ट स्टाइललाई टाइल कलर भन्ने हुन्छ, यसमा प्रोभाइड गर्छु म कलर्स डट ग्रे। सो मेरो लिस्ट स्टाइलको कलर भनेको ग्रे भयो। टाइल कलर भनेको लिस्ट स्टाइललाई दिने एउटा कलर भइहाल्यो। टाइटल भनेको हाम्रो यहाँनिर डिस्प्ले हुन्छ। अनि यस्तै हामीसँग सब टाइटल भन्ने पनि हुन्छ। सब टाइटलले पनि विजेट लिन्छ। यसमा नि म एउटा टेक्स्ट दिन्छु भने सब टाइटल चाहिँ हाम्रो टाइटलको तल यसरी आउँछ कि ग्रे कलरमा, टाइटल माथि हुन्छ, सब टाइटल भन्ने हेर्दा तल आउने भयो। अनि यसमा हाम्रो लिडिङ भन्ने हुन्छ, लिडिङले पनि हाम्रो विजेट लिन्छ। यसमा म कुन विजेट पास गर्छु भन्दाखेरि एउटा आइकन दिन्छु ल, जे पास गर्दा पनि भयो। आइकन्स डट सेटिङ्सवाला आइकन दिएँ भने सेटिङ्स आउटलाइनवाला। सो मेरो लिडिङ भनेको कुरा चाहिँ यहाँनिर आउने भयो लेफ्ट साइडमा। लिस्ट स्टाइलको लिडिङ भनेको लेफ्टमा आउँछ, टाइटल भनेको यहाँनिर आउँछ, सब टाइटल भनेको तल आउँछ। अर्को भनेको ट्रेलिङ हुन्छ, ट्रेलिङ भनेको चाहिँ यहाँनिर एन्डमा आउँछ कि, यसले पनि विजेट लिन्छ। जस्तै यसमा नि म पास गरिदिन्छु icon, icons dot arrow back provide गरेँ भने सो मेरो ट्रेलिङको आइकन चाहिँ यहाँनिर आयो। सो यसलाई हामीले एउटा कन्टेनर बनाएर रोमा राखिदिन पनि मिल्यो। रोमा यो राखिदिने, यो राखिदिने, कलममा फेरि एउटा यो आइकन राखिदिएर गर्न पनि मिल्यो। तर हामीलाई यही स्ट्रक्चर चाहिएको छ भने रो बनाएर कन्टेनर बनाएर छुट्टै नगरिकन सिम्पली हामीले लिस्ट स्टाइल भन्ने विजेट युज गरेर गर्न पनि मिल्यो के। एउटा टाइटल चाहिएको छ यहाँनिर, सब टाइटल चाहिएको छ, यता केही चाहिएला लेफ्ट साइडमा, राइट साइडमा केही चाहिएला। सो यो चाहिँ हाम्रो फ्लटरमा एउटा लिस्ट स्टाइल भन्ने विजेटले पनि अटोमेटिकली प्रोभाइड गर्छ यो स्ट्रक्चरमा। यसमा अरू पनि हुन्छ, के के हुन्छ हेर्नु। कन्टेन्ट प्याडिङ भन्ने छ, प्याडिङ दिने कुराहरू, आइकनको कलर पनि चेन्ज गर्न मिल्यो, ट्याब गर्दाखेरि के गर्ने त्यो कुरा पनि छ, सिलेक्टेड कलरहरू के के, सेप पनि चेन्ज गर्न मिल्ने रहेछ, स्टाइल पनि प्रोभाइड गर्न मिल्यो, टेक्स्ट कलरहरू पनि चेन्ज गर्न मिल्यो। यो कुरा एक्सप्लोर गर्नु है। सो नर्मली लिस्ट स्टाइलले चाहिँ हाम्रो यसरी स्ट्रक्चर गर्न मिल्यो कि यहाँ राखिदिने आइकन, टाइटल हुने भयो, सब टाइटल हुने भयो, यहाँनिर एउटा ट्रेलिङ हुने भयो। यो नै हामी पछि कहिले काहीँ युज गर्छौँ, सो भनिदिइराखेको हो। लिस्ट स्टाइल पछि एउटा अर्को विजेट हेरौँ। जस्तै बडीमा मैले लिस्ट स्टाइललाई पनि हभर गरिदिन्छु, सरी कमेन्ट आउट गरिदिन्छु। अनि एउटा हामीसँग कार्ड भन्ने विजेट पनि हुन्छ कि, कार्ड युज गऱ्यो भने कार्डमा म एउटा चाइल्ड दिन्छु, टेक्स्ट कार्ड विजेट भनेर दिएँ भने सो मेरो कार्डभित्र सर्टेन कुरा दिएँ भने चाहिँ मेरो यसरी कन्टेनरले ऱ्याप भएको जसरी आउँछ कि। अहिले सानो छ, जस्तै म यसलाई यसमा हाइटहरू छ कि छैन, हाइट छैन, प्याडिङ छ कि छैन, प्याडिङ पनि छैन। जसले म यो कार्डलाई ऱ्याप गरिदिन्छु साइज बक्सले, अनि यसलाई हाइट र विड्थ दिन्छु, हाइट दिन्छु 200को, यति आयो, विड्थ दिन्छु 200को, अनि यसलाई म राखिदिन्छु सेन्टरमा, सेन्टरले ऱ्याप गरेँ। सो हाम्रो कार्ड भनेको चाहिँ यसरी आउँछ कि, कार्डभित्र मैले एउटा टेक्स्ट हालिदिएँ कार्ड विजेट भनेर। सो यो कार्ड विजेट यहाँनिर छ, यसको हाइट 200 छ, विड्थ 200 छ। कार्ड चाहिँ एउटा हाम्रो कन्टेनर जस्तो हुन्छ, त्यसको ब्याकग्राउन्ड कलर यो कलरको हुने भयो डिफल्टमा, हल्का व्हाइट जस्तो हुन्छ। अनि यहाँनिर यस्तो स्याडो जस्तो भएर आउँछ कि, कार्ड चाहिँ स्याडो जस्तो भएर आउँछ, यहाँनिर छेउछेउमा स्याडो छ। अनि यसको राउन्डेड हुन्छ कि यो इजहरू चाहिँ। यो भनेको चाहिँ हाम्रो फ्लटरले डिफल्टमा एउटा कार्ड विजेट भनेर प्रोभाइड गर्छ है। यो पनि हामीले अब अर्को भनेको कन्टेनर बनाएर गर्न सकियो। कन्टेनर बनाउने, ब्याकग्राउन्ड कलर प्रोभाइड गर्ने, त्योभित्र टेक्स्ट हालिदिने, अनि यसलाई सिम्पली अब स्याडो प्रोभाइड गरिदिने कन्टेनरलाई। त्यो हामीले नबनाइकन युज गर्नु पऱ्यो भने चाहिँ कन्टेनर नबनाइकन सिम्पली कार्ड युज गरेर पनि गर्न सकियो क्या।
यसमा अब यसो अनि के के प्रोपर्टिजहरू हुन्छ है। कलर प्रोभाइड गर्न मिल्यो, कलर डट रेड गरिदियो भने रेड कलरको भयो। मार्जिन पनि छ, सेप पनि छ, स्याडो कलर पनि चेन्ज गर्न मिल्ने रहेछ। स्याडो कलर दिन्छु, जस्तै कलर्स डट रेड गऱ्यो भने हाम्रो यो स्याडो कलर रेड हुनु पऱ्यो। अहिले त म यो कार्डको कलर रेडलाई हटाइदिन्छु। अनि अब मेरो यहाँनिर जुन स्याडो छ यसको डिफल्ट चाहिँ अहिले त्यो चाहिँ रेड कलरको भइरहेछ क्या। कार्ड भनेको सिम्पली एउटा कन्टेनर हो जसको चाहिँ इजहरू यसरी राउन्डेड हुन्छ अनि यहाँनिर एउटा स्याडो पनि डिफल्टमै आइरहेको हुन्छ कि प्रोभाइड नगरिकन। सो यो कार्ड र यो लिस्ट स्टाइल भन्ने पनि कुनै कुनै ठाउँमा युज गर्छौँ है। सो यो कुरा भनिदिइराखेँ। यति ट्राई गर्नु त यो दुइटा सुरुमा। लाउनुभयो?
भयो सर।
ओके, अर्को भनेको हाम्रो ग्रिड भ्यू भन्ने हुन्छ। ग्रिड भनेको थाहा छ कसैलाई? ग्रिड भन्छ नि। ल लिस्ट भ्यू हाम्रो कोलम रोले भनेको हाम्रो यसरी एरेन्ज गर्छ, कोलमले यसरी एरेन्ज गर्छ भने डेटालाई। सो यसले चाहिँ के गरिरहेको छ, हामीले लिस्ट भ्यू कोलम युज गरेर यसरी एरेन्ज गर्न मिल्यो। यसले चाहिँ हाम्रो एउटा लाइनमा एउटा विजेटलाई मात्रै हालिरहेको छ कि भर्टिकल्ली। तर हामीलाई के चाहियो भन्दाखेरि एउटा स्क्रिन भयो, जस्तै एउटा दराजमा हेरौँ, सिम्पली ग्रिड भनेको जाने युज हुने भइहाल्यो। लिस्ट भ्यू डट बिल्डरले के गरिरहेको छ भन्दा हाम्रो एक एकवटा कार्डलाई कन्टेनरलाई यसरी एउटा मात्र राखिरहेको छ भने यहाँनिर कसरी एरेन्ज भएको छ, एउटै लाइनमा एउटा कन्टेनर छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा छ, अर्को लाइनमा पनि यसरी नौवटा छ। सो एउटा लाइनमा चाहिँ हाम्रो मल्टिपल कन्टेनरहरू छ कि। लिस्ट भ्यू युज गर्दाखेरि हाम्रो एउटा लाइनमा एउटा मात्र हुन्थ्यो भने ग्रिड भ्यूले चाहिँ हाम्रो मल्टी डाइमेन्सनल बनाएर राख्न सक्यो कि। जस्तै एउटा कस्तो बनाउनु पऱ्यो भन्दाखेरि एउटा कन्टेनर यहाँ चाहियो अरे, यसकै साइडमा अर्को चाहियो, यसकै साइडमा अर्को चाहियो, अथवा कतिवटा राख्ने त्यो कुरा आफूले मिलाउन सकियो। सो हाम्रो यसरी एरेन्ज गर्नु छ भने चाहिँ हामीले ग्रिड भ्यू युज गरेर गर्न सकियो कि। सो यो भनेको हाम्रो ग्रिड भयो, ग्रिडमा एरेन्ज गर्ने काम चाहिँ हाम्रो ग्रिड भ्यूले गरिदिन्छ। सो यसरी एरेन्ज गर्ने काम चाहिँ एउटै लाइनमा हामीले मल्टिपल विजेट्सहरूलाई राख्नु पऱ्यो भने त्यो चाहिँ हामीले ग्रिड भ्यू युज गरेर गर्न सक्यो क्या। त्यसको लागि जस्तै एउटा विजेट हुन्छ हामीसँग। यो बडीलाई पनि म कमेन्ट आउट गरिदिन्छु। जस्तै त ग्रिड भ्यूमा राख्नु पऱ्यो भने नर्मली भनेको एउटा grid view dot grid view मात्र युज गरेर पनि गर्न सक्यो। ग्रिड भ्यू भन्ने विजेट पनि हुन्छ। सो यो कुरा ग्रिड डेलिगेट लिन्छ, त्यो कुरा पनि हेर्छौँ। अहिले चाहिँ के गरौँ भन्दाखेरि हामीसँग अर्को विजेट भनेको ग्रिड भ्यूकै एउटा टाइप भनेको ग्रिड भ्यू डट काउन्ट भन्ने हुन्छ। सो यसले चाहिँ हाम्रो विजेट्सहरूलाई ग्रिडमा राख्ने काम गर्छ क्या। एउटा क्रस एक्सिस काउन्ट भन्ने हुन्छ यहाँनिर। हामी एउटा लाइनमा कतिवटा विजेट राख्ने त्यो भनेको क्रस एक्सिस काउन्ट भयो। सो 2 गर्छु अनि यहाँनिर पनि चिल्ड्रेन हुन्छ। अब म यहाँनिर कन्टेनरहरू दिन्छु। कन्टेनर दिएँ, हाइट दिन्छु 200, अथवा यसमा चाहिँ अहिले हाइट विथ नदिँदा पनि हुन्छ। त्यो कुरा किन भनेर पछि डिस्कस भोलि गरौँला, नभए एउटा रेड दिएँ भने अर्को पनि कन्टेनर दिन्छु यहाँनिर ब्लू कलरको, अनि अर्को पनि कन्टेनर दिन्छु जस्तै मानौँ ग्रिन कलरको, अर्को कन्टेनर दिन्छु येलो कलरको। सो ग्रिड भ्यूले चाहिँ हाम्रो ग्रिड भ्यू डट काउन्टले चाहिँ कसरी एरेन्ज गर्छ भन्दाखेरि यसरी ग्रिडमा एरेन्ज गर्ने काम गर्छ कि। एउटा यहाँ राख्यो, एउटा यहाँ राख्यो, फर्स्ट कन्टेनर यहाँ आयो, सेकेन्ड यहाँ आयो, अर्को यहाँ आयो, अर्को यहाँ आयो। सो एउटा लाइनमा अहिले हाम्रो दुईवटा मात्र विजेट डिस्प्ले भइरहेको छ। सो यो चाहिँ क्रस एक्सिस काउन्ट भनेको हामीले 2 दिएको छौँ। 1 गऱ्यौँ भने हाम्रो लिस्ट भ्यू जसरी नै काम गर्ने भयो, एउटा लाइनमा एउटा मात्र आइरहेको छ कन्टेनर। 3 गऱ्यो भने हाम्रो एउटा लाइनमा तिनवटा हुने भयो, एउटा दुईवटा तिनवटा, योभन्दा तल पनि तिनवटा हुन्छ। सो यसरी ग्रिडमा राख्ने काम चाहिँ हाम्रो ग्रिड भ्यूले गर्छ है। यो कुरा डिटेलमा भोलि हेरौँला ग्रिड भ्यूको सबै टाइप्सहरू। अहिले सिम्पली भन्दाखेरि ग्रिड भ्यूले हाम्रो यसरी एरेन्ज गर्ने काम भयो ग्रिडमा। यहाँसम्म के कन्फ्युजन छ?
छैन सर।
ओके, त्यसो भए यो डिटेलमा भोलि हेरौँ है।
हुन्छ सर।
ओके, आजलाई एन्ड गरिदिएँ।
हस्।